अहिले त अब सच्चाइहरूलाई पनि सत्य वचनलाई पनि क्रिस्चियनहरूलाई एउटै छातामुनि राख्नु भएको जस्तो देखियो, तर जबकि हामीले अहिलेसम्म के बुझिरहेका छौँ भने सच्चाइ भनेको सत्यवचन भनेको झुटो शिक्षा हो।
झुटो शिक्षा भन्दा पनि बरु उनीहरू क्रिस्चियन चाहिँ होइनन् भन्नेतिर चाहिँ म आएको छु। मैले त्यस्तै उनीहरूलाई चाहिँ म क्रिस्चियनैसँग चाहिँ जोड्दिनँ, तर उनीहरू झुटो शिक्षा भन्दा पनि उनीहरू वास्तवमा एउटा हिन्दूबाट भर्खर केही बाइबललाई सिक्दै गरेको मान्छे हो। सच्चाइले गर्दाखेरि येशू मसीहको बारेमा धेरैले नाम सुन्न पाएका छन् र येशू मसीहको नाउँमा घुँडा टेक्ने अवसर पाएका छन् सच्चाइले गर्दाखेरि।
अहिले हामीसँग हेर्ने श्रोताबिनहरू सच्चाइबाट पनि हुनुहुन्छ, सत्य वचनबाट पनि हुनुहुन्छ र क्रिस्चियनहरूबाट पनि हुनुहुन्छ। अब उहाँहरूलाई अब एउटै हातामा ल्याएर परमेश्वरको वचनलाई संयुक्त रूपमा अध्ययन गर्न, मिलेर अध्ययन गर्नको लागि तपाईँले केही सन्देशहरू?
र क्रिस्चियन बनाउन भन्दा पनि एउटा असल वचनमा जिउने एउटा चेला खोजेको हो। र राम्रो कुरो चाहिँ उनीहरूले बाटो तयारी चाहिँ गराउँदैछन्।
मैले पनि कुनै समय सच्चाइलाई झुटो शिक्षा भनेर प्रचार गरेको मान्छे, यहाँसम्म कि विश्वासीहरूले मलाई चाहिँ यो भिडियोबाट होइन यो भाइले चाहिँ सच्चाइको विरुद्धमा बोल्छ भनेर चिनेको मान्छे।
डक्ट्रिनै उल्ट्रिने खालको होइन, भनौँ न कोर शिक्षा नै फरक हुने गरी शिक्षा दियो भने हामी त्यसलाई झुटो शिक्षा भन्छौँ। जस्तै परमेश्वर पितालाई येशू मसीहको नाउँमा धन्यवाद भन्ने हो, येशू मसीहले नै हामीलाई उद्धार गर्नुहुन्छ भनेर ग्रहण गरेका छन् भने अब हामीले उनीहरूलाई कसरी झुटो भन्ने त? अब यो सच्चाइ सत्यवचनमा र नयाँ क्रिस्चियनहरू पनि झुकिरहनु भएको छ यो शिक्षामा। उनीहरूले के भन्छन् भने होइन, फोटोहरू बनाएर यसमा आमेन लेख्नुहोस् आशिष पाउँछ, होइन, सच्चा विश्वासीले मात्रै आमेन लेख्छ, यस्ता यस्ता।
केलाई चाहिँ झुटो शिक्षा भन्ने, के को आधारमा, र केलाई चाहिँ साँचो शिक्षा भन्ने अथवा केलाई चाहिँ सिक्दै गरेको शिक्षा भन्ने?
हामी पनि क्रिस्चियन हो भन्छ, तर बाइबलको शिक्षाभन्दा विपरीत सिकाउन थाल्यो भने चाहिँ त्यो झुटो शिक्षा हो होइन। अब बाइबल मान्नु पर्दैन पनि भन्दैन, बाइबलै उनीहरूले प्रयोग गरिरहेछ भनेपछि झुटो भन्ने बित्तिकै चाहिँ अर्को यसो खडा गर्ने र बाइबललाई उल्टाउने शिक्षा ल्यायो भने चाहिँ हो। क्रिस्चियन समूहमा भन्दा पनि सच्चाइमा जति पनि आउनु भएको छ नि जनहरू, उहाँहरू सिक्न यति इच्छुक हुनुहुन्छ कि क्रिस्चियनहरूले खालि उनीहरूलाई विरोध गर्ने काम गरे कि। अनि उनीहरूले के भनेका छन् भने परमेश्वरको साँचो सन्तान भइदिए भए उनीहरूले हामीलाई विरोध गर्ने थिएनन्।
येशू ख्रीष्ट र पावल दुवैजना एकदमै कडा रूपमा प्रस्तुत हुनुभएको पनि हामी पाउन सक्छौँ। झुटो शिक्षाहरूलाई यो त झुटो शिक्षा नै हो भनेर उहाँले ब्यालेन्स क्रिएट गर्न खोज्नु भएको छैन, होइन, मिलाउन खोज्नु भएको छैन, सिधै जानुभएको छ।
जतिसुकै हामीले सच्चाइलाई मात्रै उनीहरूले चङ्गाइलाई मात्रै केन्द्रित पार्छ भने पनि वास्तवमा चाहिँ चर्चले पनि केन्द्र चाहिँ पारेकै छ। कल्चरहरू सबै नराम्रा छैनन्, हिन्दूहरूमा नि कति कल्चरहरू राम्रा कल्चरहरू छन्, त्यसलाई फाल्नु पर्दैन। रुखलाई चाहिँ मण्डलीभित्र ल्याउँ भनेर त ल्याएको छ त, किनभने बाइबलले रुखलाई सजाउन सिकाएको त होइन, तर चर्चभित्र किन रुख आयो त? अब हामी त्यो एउटा टिका लाएर सिन्दुर लाएर ऊ नरकतिर जान्छ भनेर ऊ एकदमै झुटो शिक्षा हो भन्न सक्दैनौँ। मन तिलहरी पोते लायो भन्दैमा हिन्दू धर्म कपी गर्यो भन्न नि पाइएन, सिन्दुर टिका लायो भन्दैमा हिन्दू धर्मको कपी गर्यो भन्न नि पाइएन। सच्चाइमा यति राम्रो समूह पनि छन् कि जसले पुरै रूपमा टिका लाउन पनि छोडेका समूह पनि छ। देवी देवता त प्राय सबैले छोड्छ, मूर्ति पूजा प्राय सबैले छोड्छ, कोही कोही झुकेर भर्खरै हिन्दू धर्मबाट प्रवेश गरेका समूह छ।
यदि यो समयमा पावल चाहिँ नेपालमा आइदिएको भए उसले चाहिँ सच्चाइहरूप्रति कस्तो दृष्टिकोण राख्थ्यो होला तपाईँको?
हाम्रो चर्चहरूमा अहिले हेऱ्यो भने एकदमै विदेशी कल्चरहरू, विदेशी संस्कृतिहरू, त्यो ऊ रोमी बनेको त होइन, रोमीहरूलाई बुझाउने भइदिए भनेको नि त। भन्नाले रोमीहरूले जुन भाषामा बुझ्छ म त्यस्तै भएर उसलाई बुझाएँ भन्न खोजेको, अन्य जाति भइदिए भन्न त खोजे होइन, ऊ अन्य जाति बनेको पनि होइन, जस्तो तर अन्य जातिले कसरी बुझ्छ म त्यसरी उनीहरूलाई बुझाएँ भनेको नि त। तर चर्च आउँदाखेरि हिन्दूपट्टिको चाहिँ सबै खतमै छ, त्यताको त केही पनि छुनै हुन्न भनेर झन् छिमेकीसँग दुश्मनी हाल्ने काम पनि। येशू आफै पनि मूर्ति पूजकहरूको घरमा पुरै समाजले बहिष्कार गरेको पापीहरूको घरमा गएर येशूले आफै खानुभएको छ। यो सामरीको घटना पनि हो र यो जक्कैको घटना पनि हो।
जय मसीह तथा नमस्कार, म तपाईँहरूको आफ्नै होस्ट नहुम गाहा र आज मसँग हुनुहुन्छ हाम्रो अजय कार्की सर। अनि आज हामी विशेष गरी सेवकाईको विषयमा, वचनको शिक्षाहरूको विषयमा, झुटो शिक्षाहरूको विषयमा र सत्य शिक्षाहरूको विषयमा कुराकानीहरू गर्न लागिरहेका छौँ। सर्वप्रथम अजय सरलाई म स्वागत भन्न चाहन्छु र कार्यक्रमलाई तपाईँको परिचयबाट नै सुरु गरौँ है त।
ओके, नमस्कार सबैजनालाई अनि जय मसीह पनि। मेरो नाम अजय कार्की अनि तपाईँहरूको बिचमा लामो समयदेखि सुसमाचारी सेवा र परमेश्वरको वचनहरू सिकाउने सेवामा म लागिरहेको छु। विशेष गरी मिडिया मिनिस्ट्रीमा म आबद्ध छु अनि आज यसरी बोल्ने मौका दिनुभएको लागि एकदमै धन्यवाद हजुरलाई।
ल अब अजय सर, हजुरको परिचयको विषयमा कुरा गर्दै गर्दा अब तपाईँको भिडियो त धेरै मानिसहरूले हेरि पनि सक्नुभएको छ। विश्वास गर्ने क्रिस्चियनहरूदेखि लिएर विश्वास नगर्ने मानिसहरूले पनि हेरिराख्नु भएको छ। र एउटा ठुलो प्रश्न छ तपाईँको विषयमा, तपाईँ क्रिस्चियन हो कि तपाईँ सत्य वचनमा आबद्ध हुनुभएको कि तपाईँ सच्चाई हो? यसमा आज एकदमै स्पष्टसँग हैन खुल्ला रूपमा तपाईँले भनिदिनुहोस्।
ओके, अब हजुरको प्रश्न सुन्दाखेरि अलिकति मलाई हाँसो पनि उठ्यो होइन, तर हजुरले सोध्नु भएको एकदम ठिक हो। मलाई धेरैजनाले आजकल सोधिरहनु भएको छ, दाइ तपाईँ क्रिस्चियन हो कि तपाईँ सच्चाई हो कि सत्य वचन हो कि भनेर धेरैजनाले सोधिराख्नु भएको छ। तर मैले मेरो परिचय चाहिँ मैले कसरी दिइरहेको छु भने परमेश्वरमा विश्वास गर्ने परमेश्वरको सन्तान र येशू ख्रीष्टको चेला हुँ म भनेर धेरैलाई परिचय गर्छु। र यद्यपि म विशेष गरी मण्डलीमा चर्चमा सेवा गरिरहेको हुन्छु र अर्को कुरो चाहिँ म विभिन्न सच्चाइका समूहहरूलाई पनि वचन शिक्षाहरू सिकाउनतिर त्यो सेवामा पनि म जोडिराखेको छु। र सत्यवचन भन्ने व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि सिकाउँछु। र आफैलाई अब कसैले मलाई तपाईँ क्रिस्चियन हो कि सच्चाइ हो कि सत्यवचन हो कि भनेर सोद्धाखेरि चाहिँ म येशूको चेला हो, क्रिस्चियन भन्ने पनि एउटा समूह हो, सच्चाइ भन्ने पनि एउटा समूह हो र सत्यवचन भन्ने पनि एउटा समूह हो। यस कारणले म सेवा चाहिँ चर्चमा गर्छु र मैले आफैले आफैलाई चाहिँ म येशूको चेला हो भनेर चाहिँ मैले परिचय गरिरहेको छु।
तपाईँले आफूले आफूलाई येशू ख्रीष्टको चेला भनेर भन्दै गर्दा तपाईँले त अब सच्चाइहरूलाई पनि सत्य वचनलाई पनि क्रिस्चियनहरूलाई एउटै छातामुनि राख्नु भएको जस्तो देखियो। तर जबकि हामीले अहिलेसम्म के बुझिरहेका छौँ भने सच्चाइ भनेको सत्य वचन भनेको झुटो शिक्षा हो र यो झुटो शिक्षा यति बढेको छ कि यिनीहरूले चाहिँ क्रिस्चियनहरूको जुन विश्वासलाई अहिले चाहिँ विभिन्न भित्र रूपमा चाहिँ तहस नहस गरिरहेको अहिले खबरहरू हामी देख्न सक्छौँ नि त। अब तपाईँले यसलाई कसरी लिनुहुन्छ? यो जुन अहिले एकदमै छिटो छिटो बढिरहेको जुन झुटो शिक्षा छ, यो सच्चाइ र सत्य वचन, तपाईँले यसलाई कसरी हेर्दै हुनुहुन्छ?
अब मैले सच्चाइलाई र क्रिस्चियनहरूलाई एउटै हो भनेर चाहिँ मैले व्याख्या गर्दिनँ, किनभने यसमा धेरै फरकहरू पनि छ। तर सच्चाइलाई सत्यवचनलाई म झुटै शिक्षा हो भनेर चाहिँ भन्दिनँ, किनभने मैले लामो समयदेखि यो सेवामा म जोडिएको भएर मैले उहाँहरूलाई नजिकबाट चिनिरहेको छु र सच्चाइभित्र कसरी सेवाहरू भइरहेछ, उनीहरूको बुझाइहरू कस्तो छ र सँगसँगै चाहिँ उनीहरूले सङ्गतिमा कस्ता शिक्षाहरू सिकाउँछन्, उनीहरूको विश्वासको आधारहरू के छ भन्ने बारेमा मैले लगभग 2 वर्षदेखि चाहिँ नजिकबाट निहालिरहेको छु। र त्यो निहाल्ने क्रममा चाहिँ झुटो शिक्षा भन्दा पनि बरु उनीहरू क्रिस्चियन चाहिँ होइनन् भन्नेतिर चाहिँ म आएको छु। मैले अलिकति अगाडि एउटा भिडियो पनि बनाएको थिएँ कि सच्चाइ भन्ने खासमा क्रिस्चियनै होइनन् र उनीहरूले एउटा नयाँ डक्ट्रिनहरू, नयाँ शिक्षाहरू केही पनि ल्याएका छैनन्। त्यो भएर उनीहरूलाई सच्चा झुटो शिक्षा भनिरहन त्यति जरुरी देखिँदैन। बरु उनीहरूले त एउटा हिन्दू भएर पनि कतिचोटि मूर्ति पूजाहरू छोडेर, देवी देवताहरू छोडेर केही मात्रामा भए पनि बाइबल अध्ययनहरू गरिराख्नु भएको छ। कतिचोटि झन् उहाँहरू येशू मसीहको शिक्षा सिक्ने भनेर कति लागि पर्नु भइरहेछ भने उहाँहरूलाई झुटो शिक्षा भन्दा पनि बरु वचन शिक्षा सिक्न खोज्ने एउटा समूह हो भनेर मैले लिएको छु। र फेरि हामीले अब विभिन्न अभ्यास र विभिन्न तर्कहरू त फेरि क्रिस्चियनहरूभित्र झन् अझ बढी हामी देख्छौँ, हामीलाई थाहा छँदैछ होइन, क्रिस्चियनहरूभित्रै कति मतभेदहरू छ, कति नयाँ नयाँ शिक्षाहरू छ। त्यस्तै उनीहरूलाई चाहिँ म क्रिस्चियनैसँग चाहिँ जोड्दिनँ, तर उनीहरू झुटो शिक्षा भन्दा पनि उनीहरू वास्तवमा एउटा हिन्दूबाट भर्खर केही बाइबललाई सिक्दै गरेको मान्छेहरू हो भनेर चाहिँ मैले बुझेको छु।
तर फेरि उनीहरूले चङ्गाइ गर्ने पनि भन्छन् हैन, प्रार्थना गर्ने पनि भन्छन्, बिल्कुलै आफूलाई देखाउँदाखेरि त क्रिस्चियनहरूलाई जस्तै देखाउँछन्, तर फेरि यो आफ्नै रहनसहन, पहिलाको रहनसहन संस्कृतिहरू त्याग्न नसकेर अब विशेष गरी सजिलो बाटोहरू, फराकिलो बाटो खोजेको हो कि जस्तो पनि देखिन्छ।
हो, अब सच्चाइमा फेरि सच्चाइमा पनि सबैजना एउटै खालको हुनुहुन्न के। सच्चाइमा कतिजना शिक्षाको कमी भएका व्यक्तिहरू चाहिँ अलिकति एकदमै सजिलो बाटो खोजेको देखिन्छ र सच्चाइमा भएका लिडरहरूले पनि अलि बढी स्वतन्त्रै छोडे हो कि जस्तो पनि देखिन्छ। त्यो सत्य पनि हो, फेरि हामीले हाम्रै गाउँठाउँमा पनि देख्न सक्छौँ। तर यिनीहरूमा पनि अलिकति फरक फरक समूहका व्यक्तिहरू हुनुहुन्छ। जस्तै तपाईँले सत्यवचन भन्ने सुन्नुहुन्छ भने सत्यवचनमा झन् अझै शिक्षाको एकदमै कमी भएको देख्छौँ र अब सङ्गतिमा आएर अब एकदमै सङ्गति गर्ने, भजन कोरस गर्ने, परमेश्वर पितालाई धन्यवाद भन्ने, फेरि घरमा गएर चाहिँ पूजाआजा गरेको सम्म पनि भेटिन्छ। तर सच्चाइमा चाहिँ अझ अलि राम्रो पक्ष के छ भने सच्चाइमा चाहिँ अलिकति शिक्षा राम्रै दिइरहेका छन्। पहिलाभन्दा आजकल अझ राम्रो शिक्षा दिनुहुन्छ र उहाँहरूले चाहिँ देवी देवता पूजा गर्नुहुन्न, मूर्ति पूजा गर्नुहुन्न भनेर प्रष्ट सिकाउनु भएको छ। तर सिकाउँदा सिकाउँदै पनि कतिचोटि चाहिँ विभिन्न मान्छेहरूले राम्रोसँग नबुझेर र एउटा अरू तल्लो लेभलको जति पनि लिडरहरू छन् उनीहरूले पनि अलिक कडासँग सिकाउँदैनन् कि सुरुमै कडा शिक्षा दियो भने अलि डराउनुहुन्छ, भाग्नुहुन्छ भनेर बिस्तारै तिमीले छोड्छौ, पहिला वचन शिक्षा चाहिँ सिक अनि बिस्तारै छोड्छौ भनेर सिकाएको हो। मण्डलीमा पनि हाम्रै चर्चमा पनि त अब आयो भन्दैमा तुरुन्तै त्यो सुध्रिन्छ भन्ने छैन। राम्रै शिक्षा दिँदा पनि त उनीहरू खाने लाउने कुराहरू पहिलाकै जस्तो स्वभावमा देखिन्छ। कतिजना त बप्तिस्मा गरेर पनि फर्केको पनि देखिन्छ, बप्तिस्मा गर्नेहरूको पनि स्वभाव पुरानै देखिन्छ। त्यसलाई लिने हो भने चाहिँ एउटा फराकिलो बाटो, सजिलो बाटो चाहिँ हो सच्चाइमा उनीहरूले तयारी गरिदिएको, तर फराकिलो बाटोमै जाऊ चाहिँ भन्दैन। उनीहरूले आइसक्नेलाई चाहिँ फेरि राम्रो शिक्षामा हुर्काउन चाहिँ एकदमै कोसिस गरेको चाहिँ देखेको छु मैले।
भनेपछि अब तपाईँको सेवाकाई अब अहिले सच्चाइहरूको, सत्य वचनहरूको र क्रिस्चियनहरूकै समुदायहरूको बिचमा तपाईँले सेवाकाई गर्दै गर्दा के कस्तो फलहरू, नतिजाहरू तपाईँले पाउँदै हुनुहुन्छ?
एउटा राम्रो पक्ष के छ भने हजुरलाई पनि पक्कै नै थाहा हुनुपर्छ होइन, सच्चाइले गर्दाखेरि येशू मसीहको बारेमा धेरैले नाम सुन्न पाएका छन् र येशू मसीहको नाउँमा घुँडा टेक्ने अवसर पाएका छन्। सच्चाइले गर्दाखेरि जुन ठाउँमा चाहिँ क्रिस्चियनहरूले सुसमाचार प्रचार गर्न सकेका थिएनन् अथवा ख्रिस्टलाई उनीहरूको एउटा प्रभु अथवा गुरु भनेर स्वीकार गराउन सकेको थिएनन्, अहिले सच्चाइहरूले चाहिँ कम्तीमा पनि छोटो समयमै एउटा येशू मसीहलाई चाहिँ हाम्रो गुरु हो र येशू मसीहको शिक्षामा हामी अगाडि बढ्नुपर्छ भन्ने त कम्तीमा नि वातावरण तयारी गर्नुभएको छ। र एउटा राम्रो पक्ष चाहिँ राम्रो के भएको छ भने सच्चाइमा गएरै धेरै मान्छेहरू चाहिँ अहिले चर्चमा आएका पनि छन्, यो पनि सत्य कुरो हो फेरि। र सच्चाइमा हुनेहरू पनि कम्तीमा पनि परमेश्वर पिताको वचनमा चाहिँ हामी हिँड्नै पर्ने रहेछ, यो पुरानो देवी देवता मूर्ति पूजा चाहिँ छोड्नै पर्ने रहेछ भन्ने शिक्षा चाहिँ कडासँग दिएको छ, जुन कुरो एकदमै बेस्ट पनि हो, राम्रो पनि हो। फेरि
अब यसरी भन्दै गर्दा तपाईँले अब संयुक्त रूपमा, किनभने हाम्रो भिडियो त सम्पूर्ण व्यक्तिहरूले हेर्नुहुन्छ, अहिले हामीसँग हेर्ने श्रोताबिनहरू सच्चाइबाट पनि हुनुहुन्छ, सत्य वचनबाट पनि हुनुहुन्छ र क्रिस्चियनहरूबाट पनि हुनुहुन्छ। अब उहाँहरूलाई अब एउटै हातामा ल्याएर परमेश्वरको वचनलाई संयुक्त रूपमा अध्ययन गर्न, मिलेर अध्ययन गर्नको लागि तपाईँले केही सन्देशहरू?
म त के भन्छु भने यो कुरामा हुन त कतिजना अलि क्रिस्चियन व्यक्तिहरूलाई अलिकति मन पराउनु हुन्न यो कुराहरूमा। खासमा सच्चाइहरूलाई क्रिस्चियन बनाइरहन जरुरी पनि होइन र सत्य वचनलाई क्रिस्चियन बनाउन जरुरी छैन। बरु उनीहरू जुन समूहमा हुनुहुन्छ त्यही समूहमा बरु सही शिक्षा के हो त, तपाईँहरूले यो यो कुरा चाहिँ गर्नुहोस् भनेर दिँदा राम्रो हुन्छ। जस्तै अब हामीले बाइबललाई नै हेर्ने हो भने एउटा क्रिस्चियन बनाउन भन्दा पनि एउटा असल वचनमा जिउने एउटा चेला खोजेको हो। अब सच्चाइ भने त एउटा नाम त हो नि, समूह हो होइन। जस्तै अब क्रिस्चियन भन्ने पनि एउटा कसैले दिएको नाम हो, तर वास्तवमा त येशूले चेला बनाऊ र मैले जस्तो सिकाएँ त्यस्तै अरूलाई पालन गर्न सिकाऊ भन्नुभयो। भनेपछि सच्चाइमै बसे तापनि सच्चाइ भन्ने एउटा नाम हो, त्यो समूहमा बसे तापनि पिताको पुरा इच्छा पालना गर्ने, येशू मसीहले सिकाउनु भएको पुरा इच्छा पालना गर्ने बनायो भने एकदमै ठिक हुन्छ। र अहिले म धेरैजना सच्चाइको सत्य वचनको लिडरहरूसँग नै जोडिएको छु। उहाँहरूले यति राम्रो प्रतिक्रिया दिनुहुन्छ कि उहाँहरूलाई एउटा मात्रै गुनासो छ, क्रिस्चियनहरूले हामीलाई किन झुटो शिक्षा भन्छन् सर, किनभने हामीले त राम्रो कुरा सिकाइरहेछौँ। अब उनीहरू त पहिला जसरी नै हिन्दू नै थिए, मूर्ति पूजा नै गर्थे, कमसेकम हामीले त्यताबाट निकालेर येशूको शिक्षामा बढाइरहेछौँ, मूर्ति पूजा गर्न हुन्न भनेर सिकाइरहेछौँ, देवी देवता मान्न हुन्न भनेर सिकाइरहेछौँ, हामीले गलत गरेको हो र सर भन्नुहुन्छ। उहाँहरूले यति मजाले भन्नुहुन्छ र मैले उहाँहरूलाई पनि दिनुपर्ने शिक्षा दिइरहेको छु। त्यो भएर राम्रो कुरो चाहिँ उनीहरूले बाटो तयारी चाहिँ गराउँदैछन् र हामीले एउटा क्रिस्चियन समूहको व्यक्तिले चाहिँ उनीहरूलाई झुटो भन्नुभन्दा बरु उनीहरू आएका मान्छेहरूलाई राम्रो शिक्षा चाहिँ दिन सक्यो भने अझ राम्रो हुन्छ।
ओहो, जब हामीले यो झुटो भनेर एकपटक ट्याग लगाइसकेपछि हाम्रो सायद सम्बन्धको ढोका बन्द हुन्छ होला। किनभने तपाईँ पनि सेवाकाई गर्ने मान्छे, म पनि सेवाकाई गर्ने मान्छे, मैले पनि कुनै समय सच्चाइलाई झुटो शिक्षा भनेर प्रचार गरेको मान्छे, यहाँसम्म कि विश्वासीहरूले मलाई चाहिँ यो भिडियोबाट होइन यो भाइले चाहिँ सच्चाइको विरुद्धमा बोल्छ भनेर चिनेको मान्छे, तर त्यहाँबाट चाहिँ सन्देश सुनाउनको लागि, त्यसपछि सम्बन्ध बनाउनको लागि अलिकति गाह्रो नै हुँदो रहेछ होइन। अनि तर हामीले अब उहाँहरूलाई चाहिँ झुटो भन्नु आवश्यक पनि छैन, किनभने उसले आफूले आफूलाई म चाहिँ क्रिस्चियन हो भनेर देखायो भने चाहिँ बल्ल झुटो भनेर भन्न मिल्यो होइन, नत्र उहाँहरूले त सिक्ने क्रममा हुनुहुन्छ होइन। यस कारणले उहाँहरूले गुरु येशू मसीहको वचनलाई सिक्दै हुनुहुन्छ भन्ने कुरा गर्यो भने चाहिँ अलिकति हामीलाई उहाँहरूको बिचमा पुग्न सजिलो हुन्छ होला।
प्रेम लिएर गयौँ भने हामीले प्रेम पाउँछौँ। अब जस्तै हामीले सुरुमै उनीहरू झुटो हो भनेर भन्न थाल्यौँ भने उनीहरूले हामीलाई कसरी स्वीकार गर्छन् त होइन? किनभने हामी त उनीहरूको विरोधी देखियौँ नि। फेरि सच्चाइलाई किन झुटो भन्न परिराख्यो र? किनकि झुटो कस्तो खालको शिक्षा भन्छ भने जसले चाहिँ हामी पनि क्रिस्चियन हो, हामी बाइबलको सही शिक्षा मान्छौँ, पुरै बाइबल नै हाम्रो आधिकारिक चिज हो भनेर चाहिँ आयो, तर डक्ट्रिनै उल्ट्रिने खालको होइन, भनौँ न कोर शिक्षा नै फरक हुने गरी शिक्षा दियो भने हामी त्यसलाई झुटो शिक्षा भन्छौँ। जस्तै माता परमेश्वर भन्नेहरू छ होइन, जुन अर्को ठाउँमा अर्को येशू आयो रे, ए पुरानो व्यवस्था मान्नुपर्छ अरे, व्यवस्था मानेर कर्म गरेर मात्रै उद्धार पाइन्छ, यस्ता यस्ता होइन मरियमलाई भनेर प्रार्थना गर्न लाउने हो, यस्तो टिमहरूलाई हामीले झुटो शिक्षा भन्न सक्छौँ। तर उहाँहरूले त आफैलाई हामी क्रिस्चियन हौँ पनि भन्नुभएको छैन, हामी बाइबलको पुरा शिक्षा मान्छौँ पनि भन्नुभएको छैन। बरु हामी दिनदिनै उहाँको वचन सिक्दैछौँ, वचन सिक्दै त्यही वचनअनुसार जिउँदैछौँ भन्नुभएको छ भने उहाँहरूलाई झुटो भन्नुभन्दा बरु उहाँहरूलाई चाहिँ कम्तीमा नि बरु हामी पनि तपाईँहरूलाई वचनको शिक्षा सिकाउन सक्छौँ सिक्नेहरूले। किनभने फेरि क्रिस्चियनमै पनि त सबै शिक्षा ठिक छ भन्ने छैन त। नेपालमा हेऱ्यौँ भने पनि सयौँ थरी क्रिस्चियनहरू छ त। क्रिस्चियन क्रिस्चियनकै कुरो मिलेको छैन, एजी र ब्याप्टिस्टकै कुरो मिल्दैन, यदि सँगै ल्याउने हो भने एल्सेदाईको कुरा पनि मिल्दैन। झगडा त क्रिस्चियनभित्रै पनि झन् धेरै छ, बरु सच्चाइमा त थोरै समूह छ, बरु उनीहरूले कम्तीमा नि सिक्दै जान्छौँ भनेर त आएको छ नि। हामीले गलत खोज्यौँ भने त बरु सच्चाइमा भन्दा बढी अझ यो क्रिस्चियन समूहभित्रको छ नि, त्यहाँ झन् ठुलो कुराहरू भेट्न सक्छौँ कि। त्यो भएर उनीहरूलाई झुटो भनेर जानुभन्दा उनीहरू हिन्दू ब्याकग्राउन्डबाट आउनुभएको, तर हिन्दू नै भनेर उहाँहरूले प्रायः जसोले आफैलाई हिन्दू भन्नुहुन्छ। कतिले चाहिँ अहिले हिन्दू भन्न छोडिदिनु भयो। किन? किनभने उहाँले भन्नुहुन्छ हामी येशू मसीहको पुरा शिक्षामा अगाडि बढ्छौँ। हो, उहाँहरूलाई त झन् झुटो भन्न पनि सक्दैनौँ। कुन आधारमा झुटो भन्ने त? मैले म्याक्सिमम् सच्चाइहरूमा चाहिँ देखेको छु, म्याक्सिमम् मानिसहरूले, धेरैजसो मानिसहरूले देवी देवता मान्दैनन्, मूर्ति पूजा गर्दैनन्, परमेश्वर पितालाई येशू मसीहको नाउँमा धन्यवाद भन्ने हो, येशू मसीहले नै हामीलाई उद्धार गर्नुहुन्छ भनेर ग्रहण गरेका छन् भने अब हामीले उनीहरूलाई कसरी झुटो भन्ने त? प्र्याक्टिस त क्रिस्चियनभित्र पनि कतिले कुनै प्र्याक्टिस गर्छन्, कतिले गर्दैनन् होइन। भनेपछि उनीहरूलाई झुटो भन्नुभन्दा बरु उनीहरूलाई प्रेमपूर्वक हामी गयौँ भने हाम्रा कुराहरू उनीहरूले सुन्छन् जस्तो लाग्छ कि मलाई चाहिँ।
अब तपाईँले कुरा निकालिहाल्नुभयो होइन, झुटो शिक्षा र साँचो शिक्षा बिचको एउटा लाइनलाई तपाईँले परिभाषित गर्नुभयो, कोर डक्ट्रिनको कुरा गर्नुभयो होइन। अनि एउटा कुरा चाहिँ फलाना ठाउँमा येशू ख्रीष्ट जन्मिनुभयो, माता परमेश्वर जन्मिनुभयो भन्ने जस्ता कुराहरू ल्यायो भने चाहिँ अलि उनीहरूलाई हामीले दाबी गर्न सक्छौँ, किनभने वचनले त्यहाँनिर स्पष्टसँग क्लियरली भन्छ कि त्यो चाहिँ गलत छ भनेर। अब यो भन्दै गर्दा एउटा यस्तो इमर्ज भइरहेको एउटा शिक्षा छ जसलाई सर्वशक्तिमान परमेश्वरको मण्डली भन्दो रहेछ। अब यसलाई चाहिँ विशेष गरी उनीहरूको एउटा ट्यागलाइन नै के छ भने आज राति साँझ 7:45 देखि 9:30 सम्म परमेश्वरको वचन बोल्नुहुनेछ, त्यसमा चाहिँ तपाईँहरू आउनुहोस् भनेर ठ्याक्क तृषित हृदय भएको सिकिरहेको मान्छेहरूलाई चाहिँ उनीहरूले चाहिँ लगेको हामीले देख्न सक्छौँ। र यसमा चाहिँ धेरै जसो बुझ्न चाहने मान्छेहरू, जसमा चाहिँ बुझ्न चाहने मान्छेहरूमा सच्चाइ र सत्य वचनहरू पर्नुभयो। अब उहाँहरूको निम्ति केही सन्देशहरू तपाईँले?
अहिले यसमा त हामी एकदम होसियार हुनुपर्छ। यो त एकदमै कडा रूपमा हामी यो शिक्षाको चाहिँ विरोधै गर्छौँ, जुन चाइनामा अर्को येशू आयो भन्ने। हुन त तपाईँ आफैले पनि एउटा भिडियो बनाएर हालिसक्नु भएको छ होइन, त्यसमा पनि राम्रोसँग व्याख्या पनि गर्नुभएको छ। अब यो सच्चाइ सत्यवचनमा र नयाँ क्रिस्चियनहरू पनि झुकिरहनु भएको छ यो शिक्षामा। उनीहरूले के भन्छन् भने होइन, फोटोहरू बनाएर यसमा आमेन लेख्नुहोस् आशिष पाउँछ होइन, सच्चा विश्वासीले मात्रै आमेन लेख्छ, यस्ता यस्ता पोस्टहरू। अनि त्यो जिजस होइन येशूको फोटोमा ढोका खोल्दा फोटोहरू देखाउने, आमेन लेख्न कति बेर लाग्छ भन्ने यस्ता यस्ता पोस्ट हाल्ने, आमेन गर्न लेखाउने, अनि आमेन जसले लेखेको छ उसलाई चाहिँ व्यक्तिगत रूपमा मेसेज पठाएर ल तपाईँ आउनुहोस् आज बेलुका हाम्रो सङ्गति छ भनेर मेसेन्जरमा जोड्ने, अनि कपी पेस्टवाला मेसेजहरू सबै लेखेर यो चाइनाको ग्रुपहरू छन् र कति नेपालीहरू पनि जोडिया छन्। उहाँहरूले एकदमै भ्रम फैलाइरहनु भएको छ र त्यो भ्रममा चाहिँ धेरैजसो सच्चाइका, सत्यवचनका र कति क्रिस्चियनका पनि त्यहाँ गइरहनु भएको छ। यसमा चाहिँ हामी एकदमै यसमा चाहिँ हामी एकदमै होसियार हुनैपर्छ। यो शिक्षाले चाहिँ उद्धारतिर होइन, यो शिक्षाले चाहिँ खाल्टोतिर लान्छ। किनभने उनीहरूले एक त बाइबलको येशूलाई विश्वास गर्दैनन्, हाम्रो लागि जो क्रुसमा मर्नु भएको थियो त्यो येशूलाई विश्वासै गर्दैनन्, किनभने त्यो येशूको डेट गइसक्यो भन्छ, अर्को येशू आइसक्यो भन्छ, जुन आजभन्दा अब कति 50 वर्ष पनि भएको छैन होला होइन, चाइनामा आयो भन्छ अर्को शिक्षा, बाइबलको युग पनि गयो भन्छ। त्यो भएर यो त बाइबल विरोधी शिक्षा हो। यस्तो शिक्षालाई त हामी कडा रूपमा विरोधै गर्छौँ। र म आफैले पनि एउटा छोटो भिडियो बनाएको थिएँ, तपाईँले नै बनाउनु भएको थियो होइन, र हामी चाहिँ पूर्ण रूपमा यस्तो शिक्षालाई चाहिँ विरोध गर्छौँ। र तपाईँहरू कोही त्यस्तो खालको शिक्षामा पर्नु भएको छ भने तपाईँ त्यो ग्रुपबाट चाहिँ निस्किहाल्नुपर्छ। यिनीहरूले प्राय बेलुका 7:45तिर होइन, 7:45तिर सङ्गति गराउँछु भन्छ, अनि खालि अगमबाडीको कुरा सिकाउँछ, अनि चाइनामा येशू जन्मिसक्यो भनेर सिकाउँछ। यो चाहिँ एकदमै झुटो शिक्षा नै हो। यसलाई चाहिँ झुटो भनेरै हामी व्याख्या गर्छौँ र क्लियरी रूपमा बाइबलले नै झुटो भनेर व्याख्या गर्छ र झुटो शिक्षाको चाहिँ हामीलाई विरोध गर्न पनि भनेको छ खासमा चाहिँ बाइबलले पनि।
अब यसमा यो झुटो शिक्षा र साँचो शिक्षाको विषयमा कुरा गर्दै गर्दा अब एउटा सानो स्पष्टीकरण दिनुहोस् न, ठ्याक्कै केलाई चाहिँ झुटो शिक्षा भन्ने, के को आधारमा, र केलाई चाहिँ साँचो शिक्षा भन्ने अथवा केलाई चाहिँ सिक्दै गरेको शिक्षा भन्ने?
अब झुटै शिक्षा भनेको मैले अघि भने नि, जसले चाहिँ हामी पनि क्रिस्चियन हो र हामी बाइबलमै विश्वास गर्छौँ भनेर आयो, तर उसले चाहिँ बाइबलमा नभएको शिक्षाहरू सिकाउन थाल्यो र बाइबललाई नै उल्टो पार्ने खालको शिक्षाहरू ल्यायो भने त्यो झुटो शिक्षा।
जुनसुकै टिम आओस् जसले चाहिँ म क्रिस्चियन हो भन्छ, हामी पनि क्रिस्चियन हो भन्छ, तर बाइबलको शिक्षाभन्दा विपरीत सिकाउन थाल्यो भने चाहिँ त्यो झुटो शिक्षा हो। तर अर्को समूह जसले चाहिँ आफैलाई हामी क्रिस्चियन हो पनि भन्दैन, बाइबलको पुरा शिक्षा हामीले मान्छौँ पनि भनेका छैनन्, तर हामी बाइबलका केही कुरा सिक्दैछौँ है भन्छौँ भने उनीहरूलाई झुटो भन्दा पनि ल आऊ न त म तिमीलाई पुरा शिक्षा सिकाउँछु भन्न सकिन्छ। जस्तै सच्चाई र जस्तै आङसाङ होङ होइन, माता परमेश्वर मान्नेमा कति डिफ्रेन्ट छ, अब हामी छुट्याउन सक्छौँ। आङसाङ होङ भन्नेले के भन्छ, म आफै ख्रिस्ट हो, म आफै येशू हो भन्छ कि माता परमेश्वरले। भनेपछि त्यो बाइबलको विरुद्धको शिक्षा भइसक्यो, येशू नै म हो, अब येशूमा उद्धार मुक्ति छैन भनिदिन्छ। अब उसको आङसाङ होङको बुढी मातालाई विश्वास गर्यो भने मात्रै उद्धार पाउँछ अरे, अब येशूमै उद्धार मुक्ति नै पाउँदैन भनेपछि यो त ठुलो झुटो शिक्षा भयो, जसले बाइबललाई नै उल्टायो, येशूमै उद्धार मुक्ति छैन भनेर सिकायो नि त। तर जस्तै सच्चाइमा भन्ने हो भने उनीहरूले अर्को येशू जन्माएको छैन, त्यही हाम्रो लागि जो क्रुसमा मर्नु भएको थियो त्यो येशू मसीहकै नाममा हामी उद्धार पाउने हो, त्यही येशू मसीहको नाममा हामीले चङ्गाइ पाउने हो र येशू मसीहकै नाममा हामी परमेश्वर पिताको राज्यमा जाने हो भनिरहेछ भनेपछि। र बाइबल पनि नयाँ ल्याउँदैन, नयाँ युगको कुरा पनि गरेको छैन, बरु बाइबलमै भएको धेरै शिक्षा उनीहरूले पालन गरेका छन् र सिकाउँदा चाहिँ फेरि कति ठाउँमा चाहिँ पुरा शिक्षा नगएको भन्ने मात्रै हो। त्यतिको आधारमा उनीहरूलाई झुटो भन्नुभन्दा बरु जसले पुरा शिक्षा मानेको छैन उसलाई चाहिँ पुरा शिक्षा मान्नुहोस् है भनेर सिकाउने, किनकि उनीहरूले नयाँ शिक्षा ल्याएन नि त, उनीहरूले अर्को येशूको बारेमा नि भन्दैन होइन, अब बाइबल मान्नु पर्दैन पनि भन्दैन, बाइबलै उनीहरूले प्रयोग गरिरहेछ भनेपछि झुटो भन्ने बित्तिकै चाहिँ अर्को येशू खडा गर्ने र बाइबललाई उल्टाउने शिक्षा ल्यायो भने चाहिँ हो। तर सिक्दै गरेको समूह जसले नयाँ शिक्षा ल्याएको छैन, बरु भएको शिक्षा सिक्दैछ भने त त्यसलाई किन झुटो भन्नु पऱ्यो र होइन।
पुरा शिक्षा सिक्न चाहनुहुनेहरूलाई तपाईँले केही प्रबन्ध?
पुरा शिक्षा सिक्न चाहनेहरूलाई चाहिँ अब हामीले सेवा दिइराखेका छौँ। जस्तै हामीले अनलाइनबाट पनि उहाँहरूलाई बोलाइरहेको छौँ अनि उहाँहरू सिक्न एकदमै इच्छुक गर्ने। मैले त यहाँसम्म देखेको छ कि क्रिस्चियन समूहमा भन्दा पनि सच्चाइमा जति पनि आउनु भएको छ नि जनहरू, उहाँहरू सिक्न यति इच्छुक हुनुहुन्छ कि वचन शिक्षा सिक्ने भनेपछि उहाँहरू काम छोडेर हुन्छ कि होइन, यतिसम्म देखाएको छु कि म हस्पिटलमा बिरामी भएर सुते मान्छे पनि वचन शिक्षा सिक्नुपर्छ भनेर अनलाइनमा भए पनि जोडिहाल्ने। अब हामी त हाम्रो विश्वासीहरू त पानी परे पनि चर्च नगइकन बस्ने खालको हुनुहुन्छ धेरैजना होइन, तपाईँलाई नै थाहा छ। तालिममा पनि बस बस भनेर कति कराउनुपर्छ, उनीहरूको त यति घन्टासम्म सिक्नुहुन्छ कि वचन शिक्षा कसले सिकाइदिएला। फेरि अचम्मको कुरो क्रिस्चियनहरूले चाहिँ उनीहरूलाई झुटो झुटो भनेर लागि परेका छन्, तर धेरैजसो सच्चाइका जनहरूले चाहिँ क्रिस्चियनहरूकै भिडियो हेरेर सिकिरहनु भएको छ। उनीहरूले कहिले पनि क्रिस्चियनहरूलाई झुटो शिक्षा भन्दैनन्, तर क्रिस्चियनहरूले नै झुटो भनेको देखेर चाहिँ आजकल चाहिँ यो व्यवस्था मान्नेहरू हो, हामीलाई विरोध गर्ने समूहहरू हो भन्न थालेका छन्। किनभने क्रिस्चियनहरूले खालि उनीहरूलाई विरोध गर्ने काम गरे के। अनि उनीहरूले के भनेका छन् भने परमेश्वरको साँचो सन्तान भइदिए भए उनीहरूले हामीलाई विरोध गर्ने थिएनन्, बरु उनीहरूले हामीलाई सिकाउँथे होला, तर यिनीहरूले विरोध गरिरहेछन्, त्यो भएर उनीहरूको कुरा नसुन्नु भनेर अनि पछि सिकाउन थालेको। तर पनि उनीहरूले धेरैजसो विश्वासीहरू क्रिस्चियनहरूकै भिडियोहरू धेरै हेर्नुहुन्छ, सिक्नुहुन्छ र मैले पनि धेरैजनालाई सिकाइरहेको छु अनलाइनबाट, मिडियाबाट, र सिक्न चाहनेहरूलाई हामीले एकदमै welcome गरेका छौँ। हामीले तालिममा नि बोलाउँछौँ, हाम्रो अनलाइनबाट भएको बाइबल तालिमहरूमा, अनलाइनबाट भएको सङ्गतिहरूमा बोलाइरहेछौँ र जो जसले खोज्छन् पढ्न आउनेहरूलाई किताब पनि पठाइदिरहेछौँ। हाम्रो युनिभर्सिटी किताबहरू छ त्यो पनि पठाइदिरहेछौँ। जो उनीहरू सिक्न एकदम इच्छुक छन् र जो जति सिक्न चाहन्छन् उनीहरूलाई हामीले समय पनि दिइरहेछौँ सिक्नको लागि।
ल धन्यवाद। अब अन्तिम हाम्रो सच्चाइ र सत्यवचन सिक्न चाहनुहुने नयाँ विश्वासी सम्पूर्णको लागि लगभग ओभरअल म्यासेज आजको लागि गर्नुभएको छ। हाम्रो सेवाकाईको मोडेल भनेको चाहिँ एउटा गुरु येशू मसीह र अर्को चाहिँ प्रेरित पावल होइन। पावललाई नै अहिले भनौँ, किनभने प्रेरितहरू त सबैजना पवित्र आत्माबाट नै हाकिनु भएको, तर नयाँ करारमा आउँदाखेरि धेरैजसो सेवाकाईहरू चाहिँ पावलले गर्नुभएको र उहाँहरूको रणनीति हामीले देख्न सक्छौँ। अब तपाईँले र हामीले हेऱ्यौँ भने चाहिँ बाइबलमा कतिवटा ठाउँमा येशू ख्रिस्ट र पावल दुवैजना एकदमै कडा रूपमा प्रस्तुत हुनुभएको पनि हामी पाउन सक्छौँ। झुटो शिक्षाहरूलाई यो त झुटो शिक्षा नै हो भनेर उहाँले ब्यालेन्स क्रिएट गर्न खोज्नु भएको छैन होइन, मिलाउन खोज्नु भएको छैन, सिधै जानुभएको छ भने कतिजनाको माझमा जाँदाखेरि अलिकति नम्र तरिकाले पनि जानुभएको छ। अब तपाईँले अहिले जुन सेवाकाई गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको टिमहरू मिलेर, अब यसलाई तपाईँले कसरी व्याख्या गर्न चाहनुहुन्छ? तपाईँले वास्तवमै त्यो बाइबलको मोड्युललाई फलो गर्दै हुनुहुन्छ त, अथवा मैले यहाँबाट तपाईँलाई कन्भे गर्न खोजेको कुरा चाहिँ अब अहिलेको विश्वासीहरूले के सिक्ने येशू ख्रिस्ट र पावलको सेवाकाईको मोड्युलबाट?
हजुर, यो त हामीले अझै बुझ्न पर्ने कुरो के हो भने नेपालमा विभिन्न तरिकाबाट विभिन्न मान्छेले सुसमाचार ल्याएको छ। जुन कुरोलाई चाहिँ हामीले हेर्ने हो भने विभिन्न सम्प्रदायमा फरक फरक तरिका प्रयोग गरिरहेछ होइन। जस्तै नेपालमा हेर्ने हो भने धेरैजसो जुनसुकै चर्चले पनि एउटा मुख्य चाहिँ चङ्गाइलाई नै जोड दिएकै पाइन्छ, यो सत्य हो।
जतिसुकै हामीले सच्चाइलाई मात्रै, उनीहरूले चङ्गाइलाई मात्रै केन्द्रित पार्छ भने पनि वास्तवमा चाहिँ चर्चले पनि केन्द्र चाहिँ पारेकै छ। र मण्डलीमा धेरै जसो आउनेहरू पनि चङ्गाइमा आकर्षित भएर नै आउनु भएको छ चर्चमा पनि। जुन कुरो हाम्रै मण्डलीको हेऱ्यौँ भने पनि धेरै जसो चाहिँ उनीहरूको जीवनमा केही न केही परिवर्तन भएर येशू मसीहले कुनै न कुनै तरिकाबाट चाहिँ निको पारेर आउनुभएको अथवा निको हुन्छ कि भनेर आउनुभएका व्यक्तिहरू नै पाउँछौँ। र धेरै मान्छेले धेरै प्रकारले सेवा सुरु गरेको छ, तर जुन तरिकाले सुरु गरे पनि उद्देश्य एउटै के हुन्थ्यो भने येशू ख्रिस्टको नाउँमा चाहिँ विश्वास गरेर उद्धार र मुक्ति पाउने, पाप क्षमा पाउने अनुग्रहद्वारा भन्ने कुरा नै केन्द्रलाई राखिएको छ। तर बोलाउने तरिका, मण्डलीमा आकर्षित गर्ने तरिका त चङ्गाइलाई, आशिषलाई त मण्डलीले पारेकै हो, चर्चले पनि पारेकै हो, होइन? त्यस्तै सच्चाइमा पनि कस्तो हुन्छ भने उनीहरूले पनि हेर्दाखेरि अब हिन्दूहरूको नै सबै गर्यो भने जस्तो देख्छ। उनीहरूले पनि सुरुवाती समयमा जस्तै इन्डियाबाट सुरु गरे हो नि त, उनीहरूले के गर्दैछन् भने कल्चरहरू सबै नराम्रा छैनन्, हिन्दूहरूमा नि कति कल्चरहरू राम्रा कल्चरहरू छन्, त्यसलाई फाल्नु पर्दैन, मास्नु पर्दैन, बरु त्यसलाई चाहिँ चेन्ज गरेर चाहिँ बरु येशूको महिमाको निम्ति प्रयोग गरौँ न भन्ने खालको तरिका नै प्रयोग गरेको पाइन्छ। जस्तै अस्ति भर्खर तपाईँले देख्नुभयो होला तिहारको समयमा उनीहरूले देउसी खेल्दै थिए, देउसी भैलो, तर येशूको नाममा खेल्दै थिए। उनीहरूले भट्याउने तरिका, उनीहरूले पुरै भजन पनि येशू मसीहको गाएर नाचिरहेको थिए, भट्याउँदा पनि येशू मसीहकै नामको प्रचार गरिरहेको थिए। उनीहरूको हेर्नुहुन्छ भने पुरै मौलिकपन देखिन्छ जे कुरामा पनि। यहाँसम्म कि कतिले भन्नुहुन्छ नि जस्तै दसैँमा टिका नि लाउँदो रहेछ, उनीहरूले देवी देवताको नाममा टिका लाउँदैनन् के, उनीहरूले दसैँमा चाहिँ येशूको नाममा आशिष थाप्ने भनेर येशूकै नाममा टिका लगाएर येशूकै नाममा तिमीलाई आशिष मिलोस् भनेर त्यसरी टिका लगाइरहेको हुन्छ। अब यसलाई म त्यो ठिक हो पनि भन्दिनँ, तर त्यो साँच्चीकै झुटो पनि भन्दिनँ फेरि, किनभने होइन, किनभने अब यदि कसैले येशूको नाममा टिका लगाइरहेछ भने त्यो नरक जान्छ भन्न सक्छु र मैले?
खसिएला नि होइन फेरि।
त्यो त बाइबलबाट त्यस्तो व्याख्या गर्न म सक्दिनँ। किनभने चर्चमा हेर्नुहोस् न, जस्तै क्रिसमस ट्री कसरी आयो त चर्चभित्र? यो त एउटा अन्य जातिहरूले, मूर्तिपूजकहरूले रुखलाई सजाउने सेवा गरिरहेको थिए। अब उनीहरूले येशूलाई पाए, रुख पूजा गर्न नछोडौँ, बरु क्रिसमसमा येशूको नाममा बरु त्यो रुखलाई चाहिँ मण्डलीभित्र ल्याउँ भनेर त ल्याएको छ त। किनभने बाइबलले रुखलाई सजाउन सिकाएको त होइन, तर चर्चभित्र किन रुख आयो त? अझ पनि रुख चर्चभित्रलाई होइन रुख ल्याएर मजाले सजाएर झिलिमिली पारेर त्यो रुख चाहिँ केही हो, क्रिसमस ट्री चाहिँ केही हो भनेका छन् नि, त्यो कसरी आयो त? यसको पनि हामीले हेर्नु पऱ्यो नि त। सोल भिक्टसबाट कसरी चाहिँ त्यो रुख चर्चभित्र छिर्यो भने त्यो अन्य जातिहरूले त्यो रुखलाई पहिलादेखि नै सजाउँथे, त्यही मान्छेहरूले यसुलाई विश्वास गर्यो, ठिक छ अब यसुको नाममा रुखलाई त सजाउन के फरक पऱ्यो र भनेर त ल्यायो त। फेरि त्यसलाई पनि हामी झुटो शिक्षा भन्छौँ र कतिवटा नेपालमै चर्च छ जसले चाहिँ क्रिसमस मनाउनेलाई झुटो नै भन्छन्। नेपालभित्रकै प्रोटेस्टेन्टै भित्रको व्यक्तिले पनि क्रिसमस मनाउनेलाई झुटो शिक्षा भनेकै छन् र रुखलाई सजाउनेलाई पनि झुटो शिक्षा भनेका छन्। तर उनीहरूले पनि आफ्नो मौलिक कुरो हो, पहिल्यैदेखि गरिरहेको भने त्यसलाई फालिराख्नु परेन, बरु येशूको नाममा गरौँ न त भनेर ल्याएको छ भने कुरो त दुईतिरै छ। चर्चभित्र पनि त्यस्ता कुराहरू छ, सच्चाइभित्र पनि त्यस्ता कुराहरू छ, तर केन्द्र येशूलाई बनाएको छ कि छैन हेर्ने चाहिँ त्यही नै हो। तर कुनै गरिरहेको गतिविधिले चाहिँ यिनीहरू फुल्ली झुटो शिक्षा हो, यिनीहरू नरकै जान्छ भनेर चाहिँ हामी व्याख्या गर्न सक्दैनौँ। किनभने उसले साँचो रूपले येशू मसीहलाई मेरो प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेको छ भने अब हामी त्यो एउटा टिका लाएर सिन्दुर लाएर ऊ नरकतिर जान्छ भनेर ऊ एकदमै झुटो शिक्षा हो भन्न सक्दैनौँ। मण्डलीभित्र पनि कतिजनाले सुन लायो भने पनि झुटो शिक्षा भन्ने पनि छ त, प्रोटेस्टेन्टै समूहभित्र छैन त। तर फेरि कति क्रिस्चियनहरूले सुन चाँदी गरगहनै लाएर विवाह गर्ने पनि चर्चभित्रै छ। भनेपछि त अब यो त कल्चर हो नि त, किनकि कल्चरमा सँगै आएको छ। क्रिस्चियनहरूले गरगहनै लगाएर बेगर भने पनि छैन, गरगहना नलगाएर नगर भने पनि छैन। तर नेपाली कल्चर के थियो त? राम्रो सजावट गरेर गहना लाएर गर्ने थियो र जुन चर्चमा अहिलेसम्म नि प्रयोग त भइरहेछ। तिलरी पोते पनि लाएकै छ, छैन त? लाएको छ भनेपछि अब तिलरी पोते लायो भन्दैमा हिन्दू धर्म कपी गर्यो भन्न नि पाइएन, सिन्दुर टिका लायो भन्दैमा हिन्दू धर्मको कपी गर्यो भन्न नि पाइएन। कल्चरसँग हुनसक्छ।
अब यो हाम्रो नेपाली क्रिस्चियनहरू अहिले समुदायले अब हाम्रो सच्चाइ र सत्यवचनलाई कसरी हेर्नुभयो भने चाहिँ अलिकति राम्रो हुनसक्छ?
सच्चाइलाई चाहिँ विशेष गरी क्रिस्चियन समुदायले चाहिँ झुटो शिक्षा भनेर हेर्नुभन्दा, किनकि झुटोको अघि भनिसक्यो के के छ क्राइटेरिया भन्ने, झुटो शिक्षा भन्दा पनि बरु उनीहरू हिन्दू नै हो तर बाइबल पढ्न थालेको एउटा समूह हो र येशू मसीहलाई मेरो गुरु मसीह भनेर विश्वास गर्ने एउटा समूह, जसले चाहिँ येशूको शिक्षा यस्तो हो है भन्यो भने स्वीकार गर्न तयारी भएको समूह। र यहाँसम्म कि जति पनि क्रिस्चियनहरूले व्याख्या गरिरहेछन् सच्चाइहरूको बारेमा, त्यो सबै सत्य छैन। फेरि जुन सबै जे पनि गर्छ अरे, मूर्ति पूजा गर्छ अरे, देवी देवता घरमा, त्यो सबैमा होइन, सबैमा लागू छैन। किनभने सच्चाइमा यति राम्रो समूह पनि छन् कि जसले पुरै रूपमा टीका लाउन पनि छोडेका समूह पनि छ। देवी देवता त प्राय सबैले छोड्छ, मूर्ति पूजा प्राय सबैले छोड्छ, कोही कोही झुकेर भर्खरै हिन्दू धर्मबाट प्रवेश गरेका समूह छ। त्यो कारणले गर्दा सच्चाइको व्याख्या झुटोसँग गर्नुभन्दा सच्चाइ भन्ने व्यक्ति चाहिँ जे होस् अलिअलि भए पनि येशू मसीहको बारेमा सिक्न खोजेको समूह रहेछ। मेरो मौका मिल्यो भने मैले बरु उनीहरूलाई प्रेमपूर्वक येशू मसीहको शिक्षा मसँग के छ मैले सक्छु भने उनीहरूलाई सिकाउँदा चाहिँ राम्रो हुने रहेछ भनेर बुझ्न एकदमै जरुरी छ। अब सुरुवाती समयमा धेरैले झुटो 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 भनेर धेरै विरोध गर्ने काम पनि गरे, जसले गर्दा उनीहरूले नै क्रिस्चियनप्रति नै नराम्रो धारणा बोकेका छन्। फेरि
अब एउटा यस्तो, तपाईँ एउटा बाइबल टिचर पनि हुनुहुन्छ र अध्ययन गर्ने व्यक्ति पनि हुनुहुन्छ। एउटा म तपाईँलाई यस्तो फ्यान्टासी खालको प्रश्न छ होइन, तर यो एकदम इन्ट्रेस्टिङ पनि छ। यदि यो समयमा पावल चाहिँ नेपालमा आइदिएको भए उसले चाहिँ सच्चाइहरूप्रति कस्तो दृष्टिकोण राख्थ्यो होला? तपाईँको बाइबलमा उसले गरेको सेवाकाई अथवा उहाँले भनौँ होइन, उहाँले गर्नुभएको सेवाकाईलाई अब्जर्भ गर्दाखेरि तपाईँले के पाउनुहुन्छ?
अब हुन त यहाँ नेपालमा आएको कल्चर चाहिँ खासमा विदेशीले ल्याएको कल्चर छ, पावलले जस्तो छैन कि। पावलले जसरी सुसमाचार दिँदै हिँड्नु भएको थियो त्यस्तो सुसमाचार नेपालमा आएन कि। वास्तवमै भन्नुपर्दा हाम्रो चर्चहरूमा अहिले हेऱ्यौँ भने एकदमै विदेशी कल्चरहरू, विदेशी संस्कृतिहरू, त्यो होइन सेतो लगाएर विवाह गर्नुपर्ने सिस्टमहरू होइन, कतिले गहनै नलाइकन विवाह गर्ने सिस्टमहरू र सुसमाचार सुनाउने तरिकाहरू यस्तो छ कि त्यो बाइबलीय कति त देखिँदैन। किनभने जब पावल प्रचारमा हिँड्नुहुन्थ्यो उहाँ चाहिँ जुन ठाउँमा पुग्नुहुन्थ्यो त्यस्तै भएर गर्नुहुन्थ्यो। भनेको उसले एकचोटि म रोमीहरूको निम्ति रोमी जस्तै भइदिएँ, अन्य जातिहरूको निम्ति अन्य जातिहरू जस्तै भइदिएँ भन्ने कुरो ऊ रोमी बनेको त होइन, रोमीहरूलाई बुझाउने भइदिए भनेको नि त। भन्नाले रोमीहरूले जुन भाषामा बुझ्छ म त्यस्तै भएर उसलाई बुझाएँ भन्न खोजेको, अन्य जाति भइदिएँ भन्न त खोजे होइन, ऊ अन्य जाति बनेको पनि होइन, तर अन्य जातिले कसरी बुझ्छ म त्यसरी उनीहरूलाई बुझाएँ भनेको नि त। भनेपछि त नेपालमा नि त नेपालीहरूले कसरी बुझ्छ त्यसरी बुझाउनु पर्ने थियो, डाइरेक्ट विदेशी कुरो ल्याएर हाल्न त मिल्थेन। एउटा भनाइ छ कि संस्कृति र यो भनेको कति राम्रो कुरा पनि छ, तर हामी चाहिँ धेरैजसो हिन्दूबाट अथवा बुद्धिस्ट जुनसुकैबाट क्रिस्चियन हुँदाखेरि उताको सबै कुरो नराम्रो हो भन्ने खालको व्याख्या गरिदियो कि, जबकि त्यहाँ राम्रो कुरो पनि थियो, तर चर्च आउँदाखेरि हिन्दूपट्टिको चाहिँ सबै खतमै छ, त्यताको त केही पनि छुनै हुन्न भनेर झन् छिमेकीसँग दुश्मनी हाल्ने काम पनि धेरै भएको छ। तर पावल यदि नेपाल आइदिए भइदिएको भए सच्चाइ जस्तै चाहिँ नभनौँ, तर सच्चाइभन्दा अलि एडभान्स, तर अहिलेको जुन के भन्छ त्यसलाई क्रिस्चियनहरूको जुन समूहमा त्यो एकदमै व्यवस्था मान्ने टाइपको चाहिँ हुन्थेन क्या। किनभने पावल आफैले मूर्तिपूजकहरूको घरमा बसेर खाएको छ, येशू आफै पनि मूर्तिपूजकहरूको घरमा पुरै समाजले बहिष्कार गरेको पापीहरूको घरमा गएर येशूले आफै खानुभएको छ। यो सामरीको घटना पनि हो र यो जक्कैको घटना पनि हो, जसलाई चाहिँ समाजले नै घृणा गर्थ्यो, यो जस्तो खतम मान्छे त कोही छैन भन्नेको घरभित्र गएर खानुभएको छ। सामरी भन्ने ठाउँ पनि थाहा छँदैछ, पुरै मूर्तिपूजकले मिसिएको समूह हो। यहुदीहरूले त येशूको समूह, येशूको गाउँको समाजको मान्छेले उनीहरूले छोको पानी पनि खाँदैनन् भनेपछि कति नराम्रो ठाउँ थियो त्यो। तर येशू त्यहीँ गएर बसेर खानुभयो, त्यहीँ सुत्नुभयो, त्यहीँ सुसमाचार सुन्नुभयो भनेको छ। पावल त झन् मूर्ति नै मूर्ति भएको ठाउँहरूमा गएर पनि प्रचार गरेको, मूर्ति पूजकहरूलाई पनि सुसमाचार सुनाउँदा एथेन्सको घटना हो यो। एथेन्समा चाहिँ के भनेको छ भने, हेर एथेन्सको मानिस हो होइन, म हर प्रकारले हेर्छु, तिमीहरू त कति धर्मी मानिसहरू रहेछौ। उसलाई थाहा छ यहाँ पुरै मूर्ति पूजा गरिरहेछ, मूर्ति पूजकहरू छ, तैपनि उसले सुरु गर्दा चाहिँ तिमीहरू त धर्मी मान्छे रहेछ, हो पनि, किनकि धर्म कर्ममा लागेको मान्छे हो नि त, जस्ट उनीहरूले साँचो ईश्वरलाई नचिने रहेछ। अनि उसले मिलाएर चाहिँ त्यहाँ सुसमाचार सुनाएको छ। नेपालमा चाहिँ सुसमाचार सुनाउँदा मेरो पास्टरले पनि भन्नुहुन्थ्यो कि नेपाली समाजमा बर्गर दिने होइन अरे क्या, सेलरोटी दिनुहोस् अरे। बर्गरलाई नेपाली समाजले चिन्दैन अरे क्या, तर सेलरोटी दियो भने जसले पनि चिन्छ अरे। भनेपछि नेपालको कल्चर सेलरोटी हो, बर्गर होइन अरे। त्यही भएर विदेशी कल्चर नदिउँ अरे क्या। नेपालमा सच्चाइमा हेर्नुहोस्, भजन पनि पुरै नेपाली कल्चरमा हुन्छ है, पुरै नेपाली, बजाउने कुरा पनि पुरै नेपाली, भाका पनि पुरै नेपाली। तर चर्चमा जानु आज मादल भेट्न गाह्रो छ चर्चभित्र, हार्मोनियम भेट्न पनि गाह्रो छ, नेपाली बाजा कुनै पनि भेटिँदैन चर्चभित्र। तर सच्चाइभित्र जानुभयो भने पुरै नेपाली कल्चरको मात्रै बाजा भेटिन्छ, भाका पनि नेपाली, कपडा पनि नेपाली, विवाहमा पनि नेपाली ड्रेस पहिनिन्छ। रातो लाएर विवाह नगर्नु मिल्ने हो र? होइन, रातो लाएर विवाह गर्नु मिल्छ कि मिल्दैन हामीले? होइन, मिल्छ नि मजाले, किनकि सेतो क्रिस्चियनको सिस्टम होइन, सेतो लाएर विवाह गर्नु बाइबलले नियम होइन।
कालो लाएर विवाह गर्नु बाइबली नियम होइन, रातो लाएर विवाह गर्नु पनि बाइबली नियम होइन। यो चाहिँ जुन ठाउँको विवाह हो त्यही सिस्टम अनुसार गरिन्छ।
त्यसै त मान्छेहरूले विदेशी विदेशी भनेर भन्छ होइन, त्यो ट्याग लगाएर बसिरहेका छन्, यिनीहरूको संस्कृतिलाई मासे भनेर भनिरहेका छन्।
विदेशी भन्छन् हो नि,
झन् त्यही माथि हामीले अब त्यसलाई एक्कासी होइन त्याग्न थाल्यो भने त झन् अब हामी चाहिँ त्यसमा उनीहरूले लगाएको आरोपलाई उल्टै सपोर्ट गरेको जस्तो देखिन्छ होइन। अनि हो,
झन् प्रमोट भयो क्या। यहाँ ठ्याक्कै हिन्दूहरूलाई चाहिँ एकदमै विरोध गरेर नराम्रो कसरी बनाउने भन्ने जस्तो कन्सेप्ट पुग्यो। घरमा तुलसीको बोट रोपेको थियो पहिला ऊ हिन्दू हुँदा, ऊ चर्च गएपछि के गर्यो थाहा छ? उसले त्यो तुलसीको मठ पुरै भत्काएर फालिदियो कि। उसले फाल्न पर्ने थिएन नि, त्यो तुलसीको बोटलाई झन् सजाउनु पर्ने थियो, बरु पूजा गर्न चाहिँ छोड्न पर्ने हो, तर तुलसीको बोटलाई त सजाउनु पर्ने थियो। तर यहाँ चर्चबाट के सिकायो भने त्यो तुलसीको बोटै भत्काएर फालिदियो होइन, किनभने यो ठिक छैन, यो चाहिँ हिन्दूहरूको अरे। तुलसीको बोट हिन्दूहरूको कहाँ हो र? परमेश्वरले दिएको एकदम सुन्दर सृष्टि, आयुर्वेदमा एकदम राम्रो औषधि होइन त, भनेको राम्रो कुरा नि फाल्ने काम गर्यो क्या।
अब नेपालमा चाहिँ एकदम यो परम्परागत रूढिवादी सोचबाट स्वतन्त्र हुनुभएको छैन कतिजना क्रिस्चियनहरू पनि। अब येशू ख्रीष्टले त यस संसारमा आएर स्वतन्त्रता ल्याउनको निम्ति आउनुभएको, अब अहिले पनि हामी ती त्यस्ता रूढिवादी सोचहरूबाट स्वतन्त्र भएका छैनौँ भने अब हामीले चाहिँ त्यसमा चाहिँ सोच्नुपर्ने बेला आएको छ। अजय सर, तपाईँलाई धेरै धन्यवाद। एकदमै क्रान्तिकारी रूपमा चाहिँ तपाईँले समाजलाई अनि विशेष गरी विश्वासीहरूको सोचलाई, विचारलाई परिवर्तन गर्न र चेलापनमा वृद्धि गराउनको निम्ति जसरी सेवाकाईहरू गर्दै हुनुहुन्छ, हामीहरू सहकार्य गर्दै अगाडि बढ्नेछौँ र फेरि हामी अर्को भिडियोमा तपाईँहरू कहाँ आउनेछौँ, प्रस्तुत हुनेछौँ। यदि तपाईँहरू कसैले हाम्रो अजय सरसँग अझै बढी कुराहरू गर्न चाहनुहुन्छ भने हामीले उहाँको नम्बर डिस्क्रिप्सनमा राखिदिनेछौँ। हामीलाई तपाईँले पछ्याउन सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ। हाम्रो युट्युबमा हाम्रो I'm Nepali Christian र जीवनको आशा छ, अनि त्यसपछि फेसबुकमा पनि त्यही नै नाम छ, I'm Nepali Christian जीवनको आशा। अनि त्यसपछि हामी इन्स्टामा पनि छौँ, हामी टिकटकमा नो your Bible भन्नेमा पनि छौँ र I'm Nepali Christian र जीवनको आशा पनि छौँ। र तपाईँहरू कसैले यदि सङ्गीतहरू बनाउन चाहनुहुन्छ, गीतहरू गर्नुहुन्छ भने तपाईँहरूले मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। मेरो युट्युब च्यानलको नाम चाहिँ नहुम गाहा मगर छ, त्यहाँ तपाईँहरूले मिठो मिठो भजनहरू पनि सुन्न सक्नुहुन्छ। ल, यति भन्दै आजको कार्यक्रमलाई हामी यतिमै समाप्त गर्न चाहन्छौँ। सबैजनालाई जय मसीह।